राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राजावादी कि गणतन्त्रवादी भन्ने दुई कित्तामा विभाजित बनेको छ। प्रतिनिधि सभाको उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट धोका पाएसँगै राप्रपा एक्लै परेको छ। एक्लै परेको राप्रपा भित्रै कित्ता काट सुरु भएको छ। पार्टीभित्र छलफल नगरी संसदीय दलका नेता ज्ञानबहादुर साईले एकल निर्णय गरेर उम्मेद्वार अघि सारेको आरोप लागेको छ। महामन्त्री धवल शमशेर राणाले उम्मेद्वारी दिनु गलत भएको बताएसँगै पार्टीभित्रको विवाद सतहमा आएको छ। दलका नेता साईले भने संसदमा दुई धारको स्पष्ट रेखा भएको बताएसँगै पार्टीभित्र कुनै धारमा उभिने भन्ने बहस चलेको छ।
खैर, यो केवल उपसभामुख पदको उम्मेदवारी मात्रै थिएन, यो त दुई धार बीचको स्पष्ट रेखा थियो। एकातिर राष्ट्रवादी कित्ता, अर्कोतिर विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता। आज त्यो परीक्षा सम्पन्न भएको छ। कुन कित्ता कहाँ उभिएको छ त्यो स्पष्ट भएको छ। नेपाली जनताले देखेका छन्, आज सिङ्गो संसारले देखेको छ राष्ट्रवादी कित्ता कहाँ छ र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता कहाँ छ।
उपसभामुख निर्वाचनमा रासोपाले आश्वासन दियो, तर धोका पायो राप्रपाले। काङ्ग्रेस र नेकपाले रासोपाले समर्थन गरेका उम्मेद्वारलाई समर्थन गरे। नेकपा एमाले तटस्थ बस्यो। राप्रपालाई रासोपाले धोका दिए पनि प्रतिपक्षी दलहरूको साथ पाउने आशा थियो, तर त्यो चकनाचुर भयो। संसदमा राजावादी दलको पहिचान बनाएको राप्रपाले कुनै दलबाट समर्थन पाएन। रासोपाबाट धोका पाएपछि राप्रपा संसदीय दलका नेता साईले सशस्त्र युद्ध लडेको माओवादीले पनि 2064 सालमा पतन गर्न नसकेको शक्तिको रूपमा राप्रपालाई उभ्याउने प्रयास गर्नुभयो। रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेनबाट राजनीति सिक्न पाएकोमा साईले धन्यवाद दिनुभयो। उहाँले राप्रपा लुज नहुने बताउनुभयो।
युद्ध र प्रेममा सबै कुरा जायज हुन्छन् भने जस्तै राजनीतिमा आश्वासन र धोका पनि जायज हुँदो रहेछ भन्ने कठोर यथार्थ बुझ्दैछु। अब बोलीभन्दा बढी सङ्केत बुझ्नुपर्ने कुरा सिक्दैछु, किनकि बोलीको कुनै भर हुँदो रहेनछ। पार्टी र विचार फरक भए पनि मैले सधैँ आदर्श मानेका व्यक्तित्वबाट सिकेको यो राजनीति संस्कारका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। र याद रहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो शक्ति हो। 2064 सालको स्थापनापछि सशस्त्र सङ्घर्षबाट आएको माओवादीले पनि पतन गर्न नसकेको शक्ति हो। यो शक्ति लुज हुँदैन।
दलका नेता साईले पार्टी लुज नहुने बताए पनि राप्रपाभित्र यति बेला कालो बादल मडारिएको छ। सदनमा संख्याका हिसाबमा कमजोर छ। प्रतिपक्षी दलहरूकै साथ पाउन नसकेको राप्रपाभित्र नेतृत्व परिवर्तनको बहस सुरु भएको छ। अध्यक्ष राजेन्द्र लिङ्देनको विकल्पमा नेताहरूले छलफल नै चलाएका छन्।
अब विकल्पमा छलफल गरौँ। विकल्प भनेको एक नम्बर विकल्प यो राप्रपामा बसेर काम छैन। कोही कोही काम गर्न चाहनुहुन्छ भने गर्नुहोस्, लाग्नुहोस्, देउता बनाउनुहोस्, सम्माननीय बनाउनुहोस्, अझै त्यसले पुगेन भने अब यो देशको राष्ट्रपति घोषणा गरिदिनुहोस्, मलाई भन्नु केही छैन। त्यसकारण अब चाहिँ विकल्प भनेको एउटा विकल्प के दिएको छु भने अब जति राजावादी भनाउँदा हामी जो जो छौँ, म पनि पर्छु, जो जो छौँ हामी, ती साथीहरू सबै अब एक ठाउँमा हाम्रो प्रयास गरौँ।
नेताहरूले नेपाली काङ्ग्रेस, नेकपा एमाले या माओवादीको विकल्प राप्रपा नभएको प्रष्टीकरण दिन थालेका छन्। उनीहरूले आफूलाई खाँटी राजावादीको कित्तामा उभ्याएका छन् र उपसभामुख पदमा दिएको उम्मेद्वारलाई गलत भनेका छन्।
नेपाली काङ्ग्रेस, एमाले अथवा माओवादी को विकल्प होइन, हुन सक्दैन। त्यो विकल्प हुनको निम्ति राप्रपाले आफ्नो एजेन्डाहरूलाई परिमार्जन गरेर, समयानुकूल परिमार्जन गरेर उसले उनीहरूभन्दा एडभान्स।
राजावादी नेताहरूले खचाखच भरिएको राप्रपामा अन्तर सङ्घर्ष चर्किएको छ। माटोको घैँटो जस्तै फुट्न फुट्न लागेको देखिएको छ। आफूलाई कुन कित्तामा उभ्याउने भन्ने बहस तीव्र बनेको छ। हुन त राजावादी धार बोकेको राप्रपाभित्रको टुटफुट सामान्य जस्तै बनेको छ। महाधिवेशनमा लिङ्देन अध्यक्षमा निर्वाचित भएसँगै पराजित कमल थापाले छुट्टै पार्टी खोल्नु भएको थियो। अहिले फेरि त्यस्तै दृश्य सतहमा आएको छ। विवाद बढ्दै जाँदा राप्रपाले वैशाख 16 गतेका लागि कार्य सम्पादन समितिको बैठक नै बोलाएको छ। बैठकमा अबको रणनीति तय गर्न गम्भीर छलफल हुने महामन्त्री राजेन्द्र गुरुङले बताउनु भएको छ।
फुट्ने भन्ने कुरै भएन नि। पार्टी अहिलेको आवश्यकता नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अहिलेको आवश्यकता नै राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति विचार र सिद्धान्त हो। त्यो नीति विचार र सिद्धान्त स्थापित भएन भने मुलुकको अस्तित्व झन सङ्कटमा पर्छ र मुलुकको अस्तित्वलाई झन सङ्कटमा पार्ने भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीको माथिल्लो तहदेखि तल्लो तहसम्मका नेता तथा कार्यकर्ताहरूले कल्पनासम्म पनि गर्न सक्ने कुरा होइन।
राजावादी राप्रपा भित्रको विवाद चिराचिरा परेर सकिन्छ या पुनः एकीकृत नै रहन्छ, यसै भन्न सकिने अवस्था भने छैन। गणतन्त्रवादी दलहरूबाट एक्लिएको राप्रपाले आफ्नो साख जुटेर कायम राख्छ या फुटेर रमिता देखाउँछ, त्यो भने आगामी दिनमा प्रष्ट हुँदै जानेछ।
यो हो नेपाली रेडियो नेटवर्क,